गाइस जय श्री श्याम, हर हर महादेव, जय सियाराम। कि चाहिँ गाइस म भ्लग फेरि लामो बनाउनु सुरु गरिरहेछु होइन। मेरो नाम चाहिँ हो सङ्गम तामाङ। म चाहिँ वेस्ट बेङ्गाल डिस्ट्रिक्ट कालिम्पोङदेखि चाहिँ 12 ज्योतिर्लिङ्ग चार धामको साइकल यात्रा गरिरहेको थिएँ। 12 ज्योतिर्लिङ्गमा मेरो 11 ज्योतिर्लिङ्ग दर्शन भइसकिसक्यो अनि चार धाममा 3 धाम दर्शन गरिसकेँ है। जब म पहिला घरदेखि निस्किन्थेँ तब चाहिँ मैले लङ भ्लगहरू बनाउँथेँ, बट यात्रा गर्दा गर्दै धेरै थाकेको कारणले गर्दा चाहिँ मैले लङ भ्लग बनाउनु छोडेँ अनि खालि रिल्सहरू मात्रै बनाउँदै थिएँ। सो त्यही भएर मेरो युट्युबमा लङ भ्लग चाहिँ ग्याप भएको थियो। अनि आजदेखि चाहिँ म एकदमै फेरि एनर्जेटिक भएर खाटु श्यामजीबाट केदारनाथको लागि जाँदैछु। केदारनाथ, बद्रीनाथ अनि पञ्चकेदार तपाईँहरूलाई सबै म लङ भ्लग, सर्ट भ्लगहरू देखाउँछु होइन। अनि त्यहाँको के छ एकदम डिटेल्समा भ्लग बनाउने छु गाइस। अनि बिचमा चाहिँ अलिकति थाकेकोले गर्दाखेरि बनाउनु पाएन है। अनि अहिले चाहिँ म यस्तो बाटो भएर जाँदैछु गाइस दिल्ली। अनि मेरो चाहिँ रुट हुनेवाला छ खाटु श्यामबाट दिल्ली, दिल्लीबाट हरिद्वार, हरिद्वारबाट चाहिँ गाइस सिधा पहिला जान्छु बद्रीनाथ एन्ड then Kedarnath जान्छु गाइस। अनि अहिले चाहिँ टाइम भने 8 पनि बजिसक्यो हो, अनि घामहरू पनि निस्किसक्यो। अहिले चाहिँ म खाटु श्यामबाट 5 किलोमिटर पनि अगाडि आइसकिसकेँ गाइस। मैले चाहिँ खाटु श्यामजीसँग चाहिँ यस्तो आशीर्वाद लिएर आएको छु नि गाइस, के भन्नु अब। अब चाहिँ नथाकोस्, यात्रा नि सक्न आँट्यो होइन। अब चाहिँ एकदम भिडियो पनि एनर्जेटिक भएर लामो भ्लग बनाउने हो। अनि तपाईँहरूको सपोर्ट माया बनाइराख्नु होला। 70% नेपालीमा बनाउँछु अनि 30% चाहिँ गाइस हिन्दीमा पनि बनाउँछु, किनभने हिन्दी जो कतिजनाहरू हिन्दी, कतिजनाहरू नेपाली बुझ्नु हुँदैन, उनीहरूले हिन्दीमा पनि हेर्नुहुन्छ हो। सो त्यही भएर गाइस मिक्स बनाउँछु भिडियो चाहिँ। गाइस म चाहिँ अहिले यस्तो ठाउँमा आएर बसिरहेको छु ब्रेकफास्टको लागि होइन। तपाईँहरू देख्न सक्नुहुन्छ रोड चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हेर्नु न प्यारो क्यानिर छ भने आमा खाटु श्यामजीको झन्डा कति मजाले टल्किरहेछ गाइस। अनि यसको दाम चाहिँ 150 रुपियाँ अरे होइन, दाम चाहिँ धेरै नै महँगो भन्नुभयो। बाँकी मेरो साइकल यहाँ राखेको छु गाइस, ब्रेकफास्ट खाने ठाउँ टक्क तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ म चाहिँ चियाको वेट गरिरहेको छु गाइस। अनि अब हिजो चाहिँ मेरोमा चाहिँ महाराष्ट्रको भैयाले दिनुभएको यो थियो होइन, यो र नमकिन हिजो पनि यही खाएर सुतेको थिएँ अनि रोटी पनि खाएको थिएँ है। हिजो चाहिँ एउटा आश्रममा रोकेको थिएँ अनि त्यहाँनिर खाना पनि फ्रीमै दिनुभएको थियो अनि 100 रुपियाँमा होल्ड गर्नु, अनि यो पनि खाएको थिएँ नि त। अनि अहिले बिहान चाहिँ बिहान नै भोक लागिरहेको थियो, बट यताउता जाँदाखेरि चाहिँ अनि खाटु श्याम गेटमा पनि गएको थिएँ, तर यति धेरै क्राउड थियो नि आम्मामा, त्यहाँनिर के भन्नु र गाइस। ल राजस्थानको चिया कहिले खाएको थिइनँ, आज चाहिँ फर्स्ट टाइम राजस्थानको चिया पनि। राजस्थानी चाहिन अङ्कल? अङ्कल फेरि यो नमकिन चाहिँ गाइस यति मिठो लाग्यो नि मलाई, साँच्ची भनेको होइन। यो यसको जुन चाहिँ के भन्छ भुजा चाहिँ छ, भुजा चाहिँ एकदम टेस्टी रहेछ, गुलियो न गुलियो हो। अनि चिया पनि राम्रो छ गाइस। चिया नमकिन खाएर चाहिँ अब हिँड्नु पनि सुरु गरिसकेँ होइन। अनि बाटो चाहिँ यस्तो छ, सानो न सानो हो, यस्तो बाटो भएर जाँदैछु दिल्ली। अनि रुट चाहिँ मेरो हुनेवाला रहेछ यहाँबाट 106 किलोमिटर अगाडि चाहिँ नर्वल अनि रिवारी हुँदै जानुपर्ने रहेछ। यहाँदेखि 106 किलोमिटर अगाडि चाहिँ हरियाणा पनि लाग्ने रहेछ है। र 106 किलोमिटरसम्म चाहिँ म राजस्थानै हिँड्नुपर्ने रहेछ। बाँकी रोड चाहिँ रोडै भएन क्या गाइस, सानो न सानो रहेछ हो, मजै आएको छैन। साइकल चलाउनु पनि एकदमै धेरै तागत लागिरहेको छ अनि गाडी पनि धेरै चलिरहेछ, यसरी स्पिड स्पिड चल्छ हो, लडाउँछ नि कोही कोही ड्राइभरहरूले त गाइस। गाइस गर्मी चाहिँ यति डरलाग्दो भयो नि होइन। म चाहिँ अहिले यस्तो बाटो भएर जाँदैछु अनि कहीँनिर छाउहरू पनि छैन, बस यहाँनिर एउटा सानो रुखको शीतलमा बसिरहेको छु हो। अनि हिजोदेखि खाना राम्रो पनि खाएको छुइनँ, यति डरलाग्दो भोक लागिरहेको छ नि आम्मामा। यहाँबाट 7 किलोमिटर अगाडि चाहिँ एउटा बालाजीको मन्दिर रहेछ, त्यहाँ गएर हेर्छु होइन, पायो भने त्यहीँ खान्छु। अनि यति डरलाग्दो गरम छ, यति डरलाग्दो गरम छ नि आम्मामा, भोकले रिङ्गाडा चलिरहेको छैन, यस्तो साह्रो पऱ्यो नि खानुलाई, पानी पनि छैन हो, पुरा साह्रो पऱ्यो आम्मामा। 1:30 बजीसम्म साइकल चलाउँदा चाहिँ बल्ल बल्ल गाइस रेस्ट गर्ने ठाउँ पाएँ होइन। यहाँनिर तपाईँहरू हेर्नु सक्नुहुन्छ महादेवको मन्दिर भेट्यो होइन, महादेव अनि बालाजीको। अनि मेरो साइकल चाहिँ यहाँनिर राखेको छु। अनि तपाईँहरूलाई मैले अहिले अगाडि एउटा मन्दिरमा गएर रेस्ट गर्छु भनेर मैले भनेको थिएँ है। त्यो मन्दिर चाहिँ गएँ, पुरा ठुलो पनि थियो अनि त्यहाँनिर एकदमै धेरै पण्डितहरू हुनुहुन्थ्यो होइन। सो त्यही भएर त्यहाँनिर म बसिनँ, दर्शन गरेँ, त्यहाँदेखि निस्केँ। अनि मैले खानाहरू पनि खाएको छुइनँ नि त, 2 बज्नु आँटिसक्यो। अनि मैले खाना चाहिँ यहाँ पार्सल ल्याएको थिएँ। हिजोदेखि मैले खाना पनि राम्रो खाएको छुइनँ, बिहान जुन चाहिँ त्यो मुराइहरू थियो त्यही खाना खाएको थिएँ।
अन्त हात पनि यस्तो भइरहेको छ, एकपट्टि हो हल्का घाउ भइरहेको छ, अनि अर्को हात पनि यस्तो भइरहेको छ गाइस। अब यस्तै हातमा भए पनि खाना त खानै पर्यो होइन। अनि आजको खाना चाहिँ तपाईँहरू देख्नुहुन्छ सेउ मसला अनि प्याज रहेछ होइन। अब यो खान्छु गाइस, चामल पनि ड्याम्मै छ होइन, अनि अगाउँची खान्छु। अनि यहाँनिर रेस्ट गर्छु गाइस, अनि चाहिँ फेरि यात्रा गर्छु इभिनिङ टाइममा। कस्तो भोक लागिरहेको छ होइन, यति धेरै परीक्षा लिन्छ नि भगवान्ले, पुरा साह्रो पर्छ यात्रा गर्नु गाइस। गाइस अब चाहिँ खाना पनि सुरु गर्नु आँटेको हो। अब चाहिँ यहाँनिर हिजो बेलुका खालि उयो भएर हो कि चामल खानु पाएन कि, आज चाहिँ खाने हो मस्त। जी अङ्कल, अब चाहिँ खाने हो गाइस। अङ्कलले कुर्सी पनि ल्याइदिनु भयो। गाइस खाना पनि खाइसकेँ होइन, मस्त रेस्ट पनि गरेँ यहीँनिर होइन। यहाँनिर तपाईँहरू हेर्नु सक्नुहुन्छ मजाको बस्ने जग्गा छ। अनि यहाँ चाहिँ अङ्कलहरू हुनुहुन्छ जो चाहिँ बात मारिरहनु भएको छ है। अनि अब चाहिँ घाम पनि कति टाइम भयो भन्नुहोस् त, लगभग 5 बजिसक्यो है। अनि घाम पनि हेर्नु सक्नुहुन्छ यस्तो त्यहाँ पुगिसक्यो गाइस यहाँ। अनि मन्दिर चाहिँ गाइस यस्तो टाइपको थियो है, बाहिर तपाईँहरू देख्नु सक्नुहुन्छ दोकानहरू है। अनि मेरो साइकल चाहिँ गाइस यहाँनिर छ हो। अनि अलिक हावा यसलाई लगाउँछु जस्तो सोचिरहेको छु, किनभने अलिक कम भएछ नि त यसलाई, अलिक साइकल चलाउँदाखेरि तागत लाग्दैछ गाइस। अनि यहाँ हेर्नु न टायर कस्तो यो च्यातिएको जस्तो देखिरहेछ गाइस। एक्चुली यो चाहिँ यो माटो हो, केही पनि भएको छैन, टायर एकदम न्यू छ हो, भन्दा नि हल्का उयो चाहिँ भइरहेको छ, बाँकी सबै राम्रै छ साइकल। अनि यहाँनिर चाहिँ मैले यहाँ हाम्रो बजरङबली एकछिन भए पनि रेस्ट गरोस् भनेर मैले यहाँनिर छोपिदिइरहेको छु हो। बाँकी अब चाहिँ गाइस ड्युटीमा लाग्ने बेला भयो बजरङबली अनि मेरो हो। अनि यहाँ चाहिँ गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हो माटो होइन, मिटी खाटु श्यामजीबाट उठाएको। अनि यो चाहिँ तुलसीको पेडमा लगायो भने चाहिँ राम्रो हुन्छ भनेर सुनेको थिएँ नि त। अनि गाइस त्यो चाहिँ लगाउनुको लागि मैले बोकिरहेको छु। बाँकी चेनहरूको गति हेर्नुहोस् न, यस्तो मैला भइरहेछ नि आम्मामा साइकलको, डल्लै क्लिन गर्नुपर्ने छ। क्लिन गर्नु नै धेरै झिझेट लाग्छ गाइस। ल अब फटाफटी टायरमा हावा हालिहाल्छु गाइस, अनि चाहिँ निस्किने हो। गाइस म यो जग्गा बसेको ठाउँ चाहिँ सिरोही रहेछ जग्गाको नाम चाहिँ होइन। अनि अब चाहिँ म यहाँबाट निस्किसकेको छु। बिहानभरमा लगभग मैले 64 किलोमिटर चाहिँ अब साइकल चलाइसकिसकेको छु। र अब राम्रोसँगले बाटो भेट्यो भने चाहिँ लगभग 20-30 किलोमिटर म साइकल राइड गर्नेछु हो। र बाटो चाहिँ सानो न सानो छ गाइस। अब हेरौँ, अहिले हावा हालेर चाहिँ अलिक राम्रैसँगले साइकल चलिरहेको छ। साइकल पनि बिहान त हावा कम भएर होला, एकदमै साइकल चलाउनु यति धेरै तागत लागिरहेको थियो नि गाइस। बाटो चाहिँ यस्तै छ सानो, तपाईँहरू हेर्नु सक्नुहुन्छ होइन। यहाँ चाहिँ गाइस टाइम पनि 7 बजिसक्यो है, र यत्तिको अँध्यारो भइरहेको छ। गाउँमा हो भने चाहिँ पुरै अँध्यारो भइसकिसक्यो, तर यहाँ चाहिँ अब त्यति साह्रो अँध्यारो भएकै छैन हो। रोड पनि एकदम अहिले चाहिँ खाली भयो, तर अब बस्ने जग्गा चाहिँ भेटेकै छैन। अब हेर्दैछु गाइस, जहाँ बस्ने जग्गा पाउँछ त्यहीँनिर होल्ड गर्छु। अनि चिसो मौसम, दिउँसो यति धेरै गर्मी हुन्छ नि आम्मामा। अहिले चाहिँ साइकल राइड गर्नु पनि कस्तो मजा आयो। अनि अब यति छिटो 9हरू बज्छ नि, हेर्दा हेर्दै 9 बज्छ गाइस। अहिले चाहिँ फाइनली बस्ने जग्गा पनि पायो होइन। टाइम चाहिँ लगभग अहिले 10 बजिरहेको छ। अनि यति डरलाग्दो हावा चल्यो, यति डरलाग्दो पानी परिरहेको छ, तपाईँहरूलाई केही भन्नु सक्दैन होइन। यति डरलाग्दो गाडाङ गुडुङ थन्डरिङ भइरहेछ नि आम्मामा। अनि आज चाहिँ मेरो लागि खानुको लागि चाहिँ यहाँनिर तपाईँहरूले हेर्नु सक्छ, दिउँसोकै यो सेउ र अलिकति चामल चाहिँ होइन मैले राखेको थिएँ खाइ नसकेर, अनि यही खाएर सुत्ने हो गाइस। यति डरलाग्दो गाडाङ गुडुङहरू गरिरहेको छ। अनि यो जग्गा पनि अलिक कस्तो टाइपको थियो नि त, मलाई पुरा डर लागिरहेको थियो, लाइटहरू केही छैन हो। अनि म जब यहाँनिर आएको थिएँ तबै लाइटहरू थिएन। अनि मैले चाहिँ टेन्ट सेन्ट लगाएर साइकल यहीँ पार्क गरिदिएको छु। बाँकी तपाईँहरू यहाँनिर हेर्नु सक्नुहुन्छ है। अनि यहाँनिर पनि यो चाहिँ धामै भन्छ, तर कस्तो सुनसान जग्गाको धाम छ होइन, सुनसान होइन, गाडी चलिरहेछ, बट तर अलिक डरलाग्दो टाइपको छ क्या। तपाईँहरूलाई भोलि देखाउँछु होइन, एकदम डर लागिरहेको थियो। तर अहिले चाहिँ यहाँनिर ज्यादा गाडाङ गुडुङ गरेर पानी परेर चाहिँ मान्छेहरू यहाँनिर आएर यत्तिकै यहाँनिर रेस्ट गरिरहेको छ, पानी परिरहेको छ बाहिर हो। अनि अब म चाहिँ यहाँ टेन्ट बन्द गरेर अब खाना खानु लागेको गाइस, तपाईँहरू हेर्नु सक्नुहुन्छ होइन। अनि आजको भ्लग चाहिँ गाइस म यहीँ एन्ड गर्छु। अनि आज चाहिँ डे अलिकति टफ नै भयो भनौँ न, केदारनाथ अब साइकल यात्राको आज पहिलो दिन हो खाटु श्यामदेखिको।
र ल गाइस, यो भ्लग चाहिँ, आजको भ्लग चाहिँ यहीँ समाप्त गर्दैछु होइन। फेरि भोलिको भ्लगमा भेटौँ है।